गुड मर्निङ, नमस्ते सबैजनालाई। Welcome back to my channel Mrs Nadi vlogs है। तपाईँहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ है। अनि आजको नयाँ भ्लगमा अनि आज चाहिँ अब सधैँको जस्तै भन्दा पनि अब आजकल त रुटिन डल्लै चेन्ज भइसक्यो हाम्रो, किनभने नानी छ हो सानो। अनि बिहान नानी उठ्छ, नानी कोही बेला अब मै ढिलै उठ्नु पराउँछु, अब नानीले राति अब दुध खाएर है म निन्द्रा पुग्दैन। अन्त अहिले चाहिँ अघि बिहान भाइ चाहिँ 5 बजी उठेर दुध सुध खाएर फेरि सुतिरहेको छ, अघि 7 बजी सुतेको। अन्त म चाहिँ अहिले यहाँनिर बिहानको खाना बनाउँदैछु हो। यहाँनिर चिकन पाक्दैछ। अब मेरो सबैजनाको है सुत्केरी भन्दा पनि अब सुत्केरी त गइसक्यो, सुत्केरी लगायत सबै घरको परिवारको लागि नै डल्लैको लागि हो।
हेलो, गुड मर्निङ सबैजनालाई, नमस्ते। खुजु सोङबो खामरी मोटा सिटीले र म चाहिँ अहिले सबै बाहिरको ड्युटी सकेर भित्र पसेको। बिहान उठेर दुध सुध दुहेर गएकोले अब तल एकछिन बाहिर गाउँमा जानुपर्ने छ। सुब्बा गाउँमा भोलिको लागि टाट्ना खोलिदिएको छ अरे, सघाउँ आज सघाउँ जानुपर्ने छ।
बिहा छ,
2 दिन टाट्ना खोलिरहेको छ, त्यहाँ बिहा छ।
बिहा छ हामी सुबह। अब टाट्नामा के खानु जाने, सुँगुर मासु खानु जाने गरौँ है।
सेतो चाना टोक्नु मन जानुपर्ने छ।
अब छ्या सेतो चाना टोक्नु जाने अरे हो। अन्त अघि बिहान चाहिँ पानी परेको थियो, अहिले चाहिँ भनेर चाहिँ नि वेदर यस्तो मजाको भइरहेछ, घाम लागेर सबै टिलिलिलिली सब भाइको लुगा सुकाइरहेको छ है। अब चाहिँ पानी पऱ्यो भने चाहिँ बिजोगै हुन्छ, किनभने नानीको लुगा सुक्नुले गर्दाखेरि भाइले रातभरि टोइलेट गरेर हो, पिसाब गरेर है धोएर लुगा सुकाइरहेको छ आज्ञाले डल्लै। अन्त यी हाम्रो पिस लिली चाहिँ यस्तो दामी फुलिरहेको छ कि यो चाहिँ खास इन्डोर प्लान्ट भन्छ। इन्डोर भन्दाखेरि चाहिँ आउटडोरमा राम्रो फुल्छ यसरी। अन्त हाम्रो घरमा चाहिँ एकजना नयाँ मान्छे पनि आएको छ हो। ऊ चाहिँ अस्ति आएको, हामी जुन दिन हामी हस्पिटल एडमिट भएर 2 दिन भाइ जन्मेको भोलिपल्ट आइपुगेछ। नयाँ मान्छे चाहिँ यहाँ छ ऊ, नेपाल सेपाल सब टुर गरेर आएको। ऊ 1 वर्ष 1 महिना बाद फर्केर आएछ है ठिक्कै। भुवन बाजे नमस्ते हेलो गरिदिनु त।
हेलो,
खै नेपालको कसैले पनि के नलिकन आएछ बाजेले,
के ल्याउनु कोसेली?
आफै मात्रै भएछ।
के ल्याउनु छ कोसेली? मान्छे त आइपुगिरहेछ भर्खर, किन ल्याउनु कोसेली?
अन्त कुकुरहरू पनि ठुल्ठुलो भएको छ हाम्रो। अनि यहाँ चाहिँ यी ज्याकीले बडी ल्याएको छ फेरि।
एकछिन घाममा राख्नुपर्छ, जाँती दामी भइसकेछ।
के चाहिँ दही, आइगेले दही घाममा राख्दैछ, किनभने आजकल चाहिँ हाम्रो दुध लाँदैन, डेरी घरमै घिउ छेपी पार्दैछ।
को गरेर राखिदिएको
अन्त यो चाहिँ सेकाएको एकछिन घाममा।
भिडियो बनाइदियो पर के त देश
भात खाइ भात।
सिमको मेरो सिमको
सब्जी पाकेको छैन, अब यस्तै हुन्छ नि, छिटो टाइममा कहाँ पाक्छ, अब पाक्नु आँट्यो भन्दा पनि भयो। अब यहाँ चाहिँ हाम्रो चाहिँ यहाँनिर आमा छोराको बेड। बाउ चाहिँ आजकल तल झरेको छ, बाउ चाहिँ बेलुका डल्लो ओछायो भुइँमा, भङ्गै यहाँ लड्छ सुत्छ हो। अन्त मेरो छोरा चाहिँ सुतिरहेछ, काले केटा। आमाको खाना ए लगिदिनुहोस् ल आमाको लागि। हाम्रो चाहिँ यहाँ सुप निकाल्दैछु,
खाना खानु थालेकै हामी चाहिँ।
मिठो भएछ।
सुत्केरीको नाममा टाउको खुट्टा मेरो हो।
सुत्केरीको नाममा त्यो यहाँ छ सुत्केरीको
सुत्केरी टाङ्गिसके 1.5 महिना पुग्न आँट्यो।
1.5 महिना भयो आज, 1 महिना 15 दिन। सुत्केरीको नाममा चाहिँ यहाँ सुत्केरीको नाममा टाउकोहरू खाने चाहिँ यहाँ
टाउको छ छैन
छ, टाउको हालिदिएको छु। सुत्केरीको नाममा टाउको खाने यहाँ छ, खुट्टा खाने ऊ यहाँ छ। सुत्केरीको चाहिँ यहाँ भात अलिक सिटी छोडेको छैन कि, पिसाब गऱ्यो होला कि, अन्त चल्दैछ यो। खै पिसाब त गरेको छैन रहेछ।
अब म खाना खाने बेलामा उठेको चाहिँ केटा चाहिँ। भाइ उठेर पिसाब गरेर दुध खाएर लुगा फेरेर फेरि यहाँ ढल्किरहेको छ। म चाहिँ अब भात खान्छु, भोक लाग्यो। आगे चाहिँ खानासाना खाएर हिँड्यो होला अब काम सघाउनु। गाउँठाउँमा काम सघाउनै जानै पर्यो। गएछ अघि। ए गएको छैन रहेछ त। कस्तो माथि दामी भयो है, दिनमा त पानी पर्छ होला, पानी त पर्छ तर उपर कालै हुँदैछ माथिबाट। उता कुकुर पनि भात खाएर सुतेछ मजाले। आमा चाहिँ रुममै सुतिरहनु भएको छ। Sleeping mode on. अब म भात खान्छु, भोक लाग्यो। मेरो खाना पनि भयो रेडी। मैले यहीँ सुप हालेको छु अलिक हो, अन्त घिउ, अन्त चिकन, अन्त खोर्सानी चाहिँ अलिअलि चाट्दैछु आजकल। डल्ले खोर्सानी एउटा लिइरहेको छु चाट्नुको लागि। म चाहिँ यहाँ बसेर खान्छु रुममै भाइको साथी, फेरि एक्लै हुन्छ नि त हो। अनि यसकै छेउमा बसेर खान्छु। भाइ, ओ भाइ, ओ भाइ, मोमो पनि खान्छु ल। ओ गर्छ म खाना खान्छु अब म। खाना पनि खाइसकेँ चिल्लै। यहाँ बाजा बजाउँदैछ अब, प्या गर्दैछ। एकछिन भाइ ल, थाल धोइरहन्छु ल अब ल। ए हग्गु केटा, हग्गु केटाले ए गरेछ, फेरि चेन्ज गरिदिएको, फेरि एकैछिनमा गरिहाल्छ है। अब यसको टाइम भयो, भिटामिन खानुपर्छ, भिटामिन दिन पऱ्यो क्या। अहिले चाहिँ नानीहरूको लागि चाहिँ, अहिले होइन पहिला केजङको टाइममा पनि थियो है यो भिटामिन डी चाहिँ कम्पलसरी नानीहरूलाई दिनैपर्छ है। अब यसले चाहिँ नानीको हड्डीहरू मजबुत गराउँछ अरे है यिनीहरूको, किनभने त्यस्तो बोनहरू राम्रो बनेको हुँदैन अरे हो। त्यसको लागि चाहिँ भिटामिन D3 daily 0.5 ml है खानुपर्छ ल। भिटामिन खानुपर्छ ल। भोलि पछि फुटबल खेल्नुपर्छ दुङ दुङ। आनो के हेरेको? टुल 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 भिटामिन खानुपर्छ टुल टुल। यसले त कोही बेला भिटामिन खाँदा यस्तो उल्टी गरिदिन्छ कि है भाइ, कस्तो उल्टी गरिदिन्छ है कोही बेलामा है, डरै लाग्दो। ए आउनुहोस् आउनुहोस्, कस्तो अनुहार बिगार्छ चाहिँ, खानुहोस्। अब अलिकति लु आउनुहोस्, लु लु भयो। ओ अफ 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 यसो सर्किन्छ नि। भोलि पछि गोली खेल्दैन केटा मान्छे भएर। भयो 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 ल लु भिटामिन डी पनि भयो काली केटाको। ओ सर्किँदैछ है, सर्किँदैछ है, है है हो। अलिअलि देख्दैछ आमालाई, अलिअलि देख्दैछ। अब मेरो त आजकल कामै यही हो, नानीसँगै बस्नुपर्छ दिनभरि, किचनको काम खानाहरू बनाइदिन्छु त्यति हो। भाइको ड्युटी गर्दै है, भाइको ड्युटी गर्नुपर्छ है दिनभरि है, होइन हो।
लु है, खानासाना खाएर आमा छोरा सुतेको अब है। है अब नुहाउनु त हिजो नुहायो हो, एक दिन बिराउँदै नुहाइदिँदैछु, अन्त हिजो नुहायो, अन्त आज चाहिँ ननुहाइदिएको, अब फेरि भोलि नुहाउनुपर्छ है। अन्त म चाहिँ नुहाउनु जान्छु अहिले एकछिनमा भाइ सुताएर है। भाइ खुट्टा उचाल्छ यहाँ? खुट्टा कम्ता चल्दैन है काले केटा। सुत्नु ल अब ल। छिरिङ जुजा छिरिङ जुजा गरेको हो। ओ निन्द्रा लाग्दैछ है भाइलाई, अब सुत्छ एकछिनमा है। सुत ल अब ल ल भोलि पर्सि हेर्नु ल ठुलो भएर, सानोमा मेरो आमाले यसरी पालेको रहेछ भनेर है। है ठुलो भएर हेर्नु ल। भाइ चाहिँ सुत्यो, दुध दिएर भाइ पनि सुतायो। अनि मैले चाहिँ यहाँ स्ट्रोलर ल्याइरहेको थिएँ, यसमा राखेर सुताउनु पऱ्यो भनेर, तर यो निदाइहाल्यो यत्तिकै। अन्त अब म चाहिँ नुहाउनु जान्छु, छिटो छिटो गएर नुहाएर आउँछु। फेरि उठ्यो भने फेरि यसलाई हेर्ने छैन। म चाहिँ नुहाएर पनि आइपुगेँ हो। अन्त भाइ चाहिँ उठेको छैन, सुतिरहेको छ यहाँभित्रै। यति बेलामा चाहिँ पुरा सुत्छ है सानोमा, अलिक ठुलो भयो भने चाहिँ साह्रो पर्छ। अन्त यहाँ चाहिँ भाइको लुगा उठाएर ल्याएको छु, अब योहरू पट्याउँछु मेरो काम। गरम तल झन् गरममा यहाँभन्दा तपाईँको थाल तल छ बाहिर।
काँक्रा त यत्रो त फलिसकेको छ।
काँक्रा फलिसकेछ
म टिपिरहेको थिएँ, मलाई दिनु ल्याउनै बिर्सेँ।
आउने नलान। यहाँ चाहिँ काम सकाएर खाजा खाने अरे। म पनि भोक लाग्यो, एक निन्द्रा मजाले निदाइछु। अन्त यहाँ खिड्कीको छेउमा काग करायो, अन्त बिम्झ्यौ। भाइ चाहिँ उठेको छैन, अझै सुतिरहेछ। म पनि खाजा खान्छु, भोक लाग्यो। अब चाहिँ उठेछ है, अघि 11 बजी सुतेको, अहिले 3:30 भयो। 4 घन्टा आधी टक्क सुतेँ। केटा चाहिँ सुल्केर तल पुगेछ। निन्द्रा पुगेन अझै? बोबो खाँदैन, भोक लागेन? चाहिँ भाइ चाहिँ उठेर बोबो खाएर ए गर्दैछ है यहाँनिर, ए गर्दैछ है काली केटा। हो हो, निन्द्रा पुगेन के हो अझै? डुल्नुपर्छ अब ल, यसरी भित्र रुममा बस्दा बस्दा थाक्यो होला नि, गुम्सिन्छ नि है भाइ। भाइ के छ त्यता हेरेको? ओ भाइ, ओ कुन्जाङ, घेरेक घेरेक छ है भाइ? हो, घेरेक घेरेक छ है। अब भाइकाले आइयाको रुममा घुम्नु गएको है, आइयाको रुममा जाउँ डुल्नु। Open the door, open the door. आइयो ऊ भाइ, ऊ आइयो, आइयाको रुममा आएको भन्नु भाइ। आइयो मजा आयो। के देखेको उज्यालो भाइले? आइयो चाहिँ सुतिरहनु भएको छ। 82 इयर्स हाम्रो आमा। यहाँ चाहिँ 1.5 मन्थको नाति। भाइ चाहिँ सुतेछ यहाँनिर राखेर, म चाहिँ खाना बनाउँदै थिएँ बेलुकाको, चाहिँ सुतेछ यहाँनिर।
अब यहाँ अछिन सुताइदिन्छु किनभने चाहिँ मच्छर आउँदैछ पुरा आजकल। अब यता हाल्नुपर्छ। अछिन सुताएको त यसो गर्दैछ। अब एकछिन यत्तिकै सुत्छ यो। बेलुकाको खाना अब चाहिँ पाक्नु आँट्यो मेरो। यहाँनिर अघि पनि बसिरहेछ काम सकेर, बाजेको पनि काम सक्यो, अब खानासाना दिनुपर्छ। अनि अब त्यति भन्दै अब आजको लागि चाहिँ भ्लग यस्तै नै है, अब यस्तै नै हुन्छ मेरो त अब डेलीको। त्यति भन्दा तपाईँ सबैजनालाई गुड नाइट and thank you for watching.